कति जाडो हो के माथि। आहा, गह्रौसूर मन्दिर। लु हाम्रो साथीहरू, पण्डितजी के छ?
एकदम ठिक छ नि।
बाफ्रे।
तिमीलाई के थाहा बिछोडाका दिन कसरी काटे, तिमीलाई के थाहा बिछोडाका दिन कसरी काटे।
ल दियो भाइ।
हे भगवानले आउँछु भने हामी सबलाई ढाँटे।
ए न संसार न चिठी।
अति सुन्दर।
त भजन कीर्तनमा मात्र व्यस्त भएछु कि म।
ल ठिक छ।
दाजुहरूले कति मेहनत गरेर यहाँ अहिले पेट पूजा गराउनु भएको छ। के के पाक्दैछ दाजु?
अब खाजा पाकिसक्यो, तरकारी पाक्दैछ।
हो, आहा, कति मिठो बास्ना आयो यार। तरकारी, आहा, बल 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 बल। यता के पाकेछ? खाजा, कति मिठो बास्ना। आहा।
विष्णुजी, अहिले यो हामी गह्रौँ कालिकाको मन्दिर प्राङ्गणमा रात्रिकालीन यो भोजनमा सहभागी छौँ।
हजुर हजुर,
भजनको विश्राममा भोजनमा कस्तो भइरहेछ?
एकदम राम्रो भजन भयो।
हजुर,
हाम्रो गायकजी आउनुभएको रहेछ नि, बसेलजी, के अरे नाम, बुद्धिसागर।
बुद्धिसागर बस्याल
उहाँको स्वर सुनेर म एकदम मन्त्रमुग्ध भएँ, फिदा भएँ।
हो, फिदा भइयो।
परेलीले परेलीले भनेर त्यो 6 मिनटको भिडियो बनाएको छु, त्यसलाई पोस्ट गर्ने हो अहिले।
ल, अनि यो खानाको स्वादको विषयमा केही छ?
खाना एकदम मिठो छ, भोक लागेर होला।
बोलबमको यात्राको याद आयो कि आएन?
आयो एकदम।
हो,
आउँदो बाटामा बसेर खाएको।
नुन त के छ, ठिकै छ।
उता पनि लिनु नि सबैको।
मलाई त नुन कम भयो जस्तो लाग्यो।
कस्तो छ? नुन कम छ रे तरकारीमा, नुन कम छ र?
फेरि मलाई कम भयो नुन।
ल ठिक छ, भिनाजुले ठिक छ भने चाहिँ ठिक छ।
एकदम फाइन छ।
अध्यक्षज्यूले खानाको विषयमा यसो केही
अब यसलाई चाहिँ आज यो 22 वर्षको यात्राको क्रममा पहिलोचोटि भात खाएर पहिलो थाल मैले माझेँ, नत्र सधैँ पछाडि पर्थेँ।
कममा? ए
आज चाहिँ त्यो छ मेरो चाहिँ यसरी नै भात खाएको
ल ठिक छ।
त्यो अहिलेलाई डिलिट हान त नुन ठिकै रहेछ।
फोटो कतै होला नि होइन?
यो मैले यहाँको सबै कुरा सुनाएँ। यो सुनाउँदै गर्दा केही कुराहरू त्यस्तो भन्न छुटेको र भन्दाखेरि मिस्टेक भएको केही छ भने मलाई यसो सुनाइदिनुको लागि पनि मैले आग्रह गरेँ। मैले यो आय व्यय विवरणलाई केही गुनासो छ भने गुनासो र केही छैन भने तालीद्वारा यसलाई अनुमोदन गरिदिनुको लागि मैले आग्रह गरेँ। अनि यो आजको बसाइ
यो कोषाध्यक्षको सफलतालाई चाहिँ हामीले उत्कृष्ट मान्यौँ होइन।
हजुर,
यो कोष चाहिँ बचेकोमा हामीले तपाईँलाई धन्यवाद दियौँ।
धन्यवाद हाम्रो सूर्यज्यू लगायत सम्पूर्णलाई। हजुर, साउन्ड सिस्टम खरिद भनेर भने हो समितिको यो उपाध्यक्षज्यूले चाहिँ यो खरिद भन्नुभयो। अनि त्यसपछि यो हामीलाई हेरिरहँदाखेरि चाहिने भन्ने कुरो पनि भएर यो चाहिँ समितिको सम्पत्ति हो।
धेरै राम्ररी एकदम निष्पक्ष एकदम शुद्धिकरणले चाहिँ नि भनिदिनु भयो, धन्यवाद हजुरलाई।